नमस्कार, शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्जको साप्ताहिक प्रस्तुति कार्यक्रम शुक्ला गण्डकी सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्ज सँगसँगै शुक्ला गण्डकी एफएम.com हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि यो कार्यक्रम तपाईँले हामीलाई विश्वभर एकैसाथ सुनिरहनु भएको छ। साथसाथै तपाईँले शुक्ला गण्डकी एफएम लेखेको आधिकारिक फेसबुक पेज र शुक्ला गण्डकी टिभी लेखेको युट्युब च्यानलमा पनि यो कार्यक्रम तपाईँले चाहेको समयमा सुन्न सक्नुहुनेछ। आदरणीय श्रोता, भोलि 29औं विश्व आदिवासी दिवस विभिन्न कार्यक्रम गरी देशैभर मनाइँदैछ। आज हामी आदिवासी दिवसको सन्दर्भमा चर्चा परिचर्चा गर्दैछौँ। आदिवासी जनजातिका अगुवाहरूसँग छलफल कुराकानी गर्छौँ। हरेक वर्ष विभिन्न नारा अङ्कित गरेर आदिवासी दिवस मनाउँदै आइएको सन्दर्भ छ। आज हामीसँग छलफल कुराकानीमा सहभागी हुनुहुन्छ नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद शुक्ला गण्डकीका अध्यक्ष तुलसी कुमारी श्रेष्ठ, यसैगरी उपाध्यक्ष कुल कुमार कुमाल, सचिव सुमन आले, कोषाध्यक्ष कुल बहादुर भुजेल र सदस्य विर्सना श्रेष्ठ। शुक्ला गण्डकीमा 8 विभिन्न जनजाति समुदायका प्रतिनिधिहरूको समुदायको सहभागिता छ। आज हामी विभिन्न 5 समुदायका विभिन्न व्यक्ति र जनजातिका अगुवाहरूसँग छलफल कुराकानी गर्दैछौँ। यो कार्यक्रम अन्तिमसम्म हामीलाई सुनेर साथ दिनुहोला। म सबभन्दा पहिला आदिवासी जनजाति महासङ्घ शुक्ला गण्डकी नगर समन्वय परिषदका अध्यक्ष तुलसी कुमारी श्रेष्ठबाटै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सबभन्दा पहिला त म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
धन्यवाद।
अब यो आदिवासी दिवस कसरी मनाउँदै हुनुहुन्छ यहाँहरूले भनिदिनुहोस् न।
यसमा कुनै
म तुलसी कुमारी श्रेष्ठबाटै कार्यक्रमलाई अगाडि बढाउँदैछु।
सर्वप्रथम त हाम्रा शुक्ला गण्डकी एफएमका स्टेसन म्यानेजर राजन उपाध्यायज्यूलाई धन्यवाद प्रश्नको लागि। म नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषदको अध्यक्षको तर्फबाट 29औँ विश्व आदिवासी कसरी मनाउँदै हुनुहुन्छ भनेर क्वेसन गर्नुभएको छ। यो 29औँ आदिवासी दिवस हामीले हाम्रो आदिवासी जनजातिको हक अधिकार सुनिश्चित गर्नको लागि हामीले यो विश्व आदिवासी दिवस मनाउँदैछौँ र हामीले यो विश्व आदिवासी दिवस हाम्रो संस्कार संस्कृति वेशभूषा झल्किने गरेर हामीले र्याली झाँकीसहित विभिन्न सांस्कृतिक कार्यक्रमसहित हामीले र्यालीसहित मनाउँछौँ र यो र्याली झाँकी हामीले शुक्ला गण्डकी नगरपालिका दुलेगौडाबाट एउटा झाँकी गल्छिना चोकबाट गरिन्छ भने अर्को झाँकी र्याली हामीले दुलेगौडाको बिपी चोकबाट र्याली स्थापना गर्छौँ, सुरु गर्छौँ।
हजुर
र यसै साथ हामीले हाम्रो व्हाइट हाउस पार्टी प्यालेसमा हाम्रो 29औँ विश्व आदिवासीको हामीले तय गरेका छौँ र यस कार्यक्रममा प्रमुख अतिथि शुक्ला गण्डकी नगरपालिकाका नगर प्रमुख कृष्णराज पण्डितको प्रमुख अतिथिमा हामीले कार्यक्रम सुरु गर्नेछौँ र यस कार्यक्रममा हामीले विभिन्न वडा अध्यक्षज्यू लगायत 12 वडाका वडा अध्यक्षज्यू लगायत आदिवासी जनजातिका घटक जातिहरू र विभिन्न आमा समूह हाम्रा आदिवासी जनजातिका युवा सङ्घ, महिला सङ्घ र हाम्रो आदिवासी जनजातिका सम्पूर्ण जातिहरूलाई हामीले झाँकी र्यालीसहित हाम्रो व्हाइट हाउस पार्टी प्यालेसमा हामी प्रवेश गराउनेछौँ र हामीले यसमा हाम्रो संस्कार संस्कृति झल्किने हाम्रो नाचगान वक्ता एक दुईजना वक्तासहित र हामीले वक्ताको बिचबिचमा हाम्रो विभिन्न जातिले विभिन्न हामीले सांस्कृतिक पनि देखाउने योजना गराएका छौँ।
हजुर हजुर
त्यो योजना हामीले प्रस्तुत गर्नेछौँ यो विश्व आदिवासी दिवसमा।
हजुर। म उपाध्यक्ष कुल कुमार कुमालतर्फ फर्कन चाहन्छु। समग्रमा अलिकति शुक्ला गण्डकी नगरपालिकाभित्र बसोबास गर्ने आदिवासी जनजातिहरूको अवस्था, अघि मैले भने 8 होइन, विभिन्न समुदायका आदिवासी जनजातिहरू पर्ने उनीहरूको सहभागिता छ यो नगरमा।
हजुर,
समग्र उनीहरूको अवस्था चाहिँ कस्तो छ अलिकति भनिदिनुहोस् न।
सर्वप्रथम त धन्यवाद शुक्ला गण्डकी एफएम परिवारलाई र साथै यस शुक्ला गण्डकी एफएमका स्टेसन म्यानेजर राजन उपाध्यायज्यूलाई। हामी यो 29औँ विश्व आदिवासी दिवस मनाउन गइरहेका छौँ र यसै सन्दर्भमा हाम्रो 29औँ विश्व आदिवासी दिवसको मूल नारा पहिचान र अधिकार सुनिश्चितताको लागि आदिवासी आन्दोलन, पुर्खौली पेसा ज्ञान र सिप संस्कृतिको प्रबन्धन भन्ने हाम्रो एउटा नारा छ। त्यही नारा अन्तर्गत नै हामीले आज यो भोलिको असोज के अरे साउनको 24 गते आदिवासी दिवस मनाउन गइरहेका छौँ। यसै सन्दर्भमा उहाँ तपाईँले गर्नुभएको प्रश्नको उत्तर दिन चाहँदछु र त्यस उत्तर अन्तर्गत शुक्लागण्डकी नगरपालिकामा आदिवासी जनजातिको 45 देखि 50% बसोबास छ र यसै सन्दर्भमा भन्न पर्दा हाम्रो जनजातिको चाहिँ अवस्था दयनीय नै छ। लगभग हाम्रो आर्थिक अवस्था त्यति मजबुत छैन, शैक्षिक गुणस्तरमा पनि केही कमी छ र यही कमी कमजोरीलाई नै हामीले उत्थान गर्नको लागि शुक्लागण्डकी नगरपालिकामा शुक्लागण्डकी नगर समन्वय परिषद हुँदाहुँदै पनि हामीले नेपालमै पहिलोचोटि महासङ्घ अन्तर्गत शुक्लागण्डकीमा चाहिँ नगर समन्वय परिषद वडा समन्वय परिषद 12वटै वडामा हामीले स्थापना गरेका छौँ र सो 12वटै वडामा चाहिँ स्थापना गरेको नगर समन्वय परिषदलाई साथ लिएर हामीले शुक्लागण्डकी को सेरोफेरोमा बस्नुहुने सम्पूर्ण आदिवासी जनजातिका हाम्रा जनसमुदायलाई चाहिँ हाम्रो हक र हाम्रो आफ्नो काम कर्तव्यको बारेमा चाहिँ जागरण गर्दै र उहाँहरूलाई चाहिँ हक र हाम्रो अधिकारको चाहिँ सुनिश्चितता कसरी गर्न सकिन्छ र यसको लागि हामीले के के आन्दोलन गर्नुपर्छ र हामीले यसमा के कसरी जान सक्नुपर्छ भन्ने कुरा हामीले उहाँहरूलाई जानकारी गराउन चाहन्छु र उहाँहरूको अवस्थाको बारेमा मैले केही त भनिसकेँ, तैपनि फेरि पनि के भन्न चाहन्छु भने अब शुक्लागण्डकी नगरपालिका अन्तर्गत बस्नुहुने हाम्रो आदिवासी जनजातिको 50-50 नै छ हाम्रो समुदायको चाहिँ अवस्था। केही हामी मगर गुरुङ समुदायमा को समुदायहरू चाहिँ हाम्रो अब वैदेशिक रोजगार र चाहिँ एउटा चाहिँ ब्रिटिस लाहुरेहरूमा भर्ती हुनुभएको हुनाले उहाँहरूको केही स्तर उन्नति छ र त्यहाँभन्दा पछिको जस्तो हाम्रो तमाङ, राई, कुमाल, भुजेलको अवस्था केही कमजोरै छ। उहाँ हामी बल्ल जमर्को गर्दैछौँ। आफ्नो यही जनजातिको चाहिँ आन्दोलन मार्फत हामी सरिक भएर यसै अन्तर्गत हामी रहेर यसलाई हामीले कसरी उत्थान गर्न सक्छौँ भन्ने हिसाबले हामी त्यही नै गइरहेको छौँ।
हजुर, म सचिव सुमन आलेतर्फ फर्कन चाहन्छु। जस्तो अब यहाँहरूले वर्षेनी आफ्नो हक अधिकारको कुराहरू जोडिरहनुहुन्छ होइन, खास राज्यले चाहिँ यहाँहरूको हक अधिकारमा भनौँ न कहाँ समस्या सिर्जना गरेको छ? नीति नियम बनाउने या भनौँ न कानुन निर्माणका क्रममा होस् या त्यो आवाज चाहिँ उठ्छ, खास यहाँहरूको माग चाहिँ के छ?
सर्वप्रथम त धन्यवाद हाम्रा यस शुक्लागण्डकी एफएमका स्टेसन म्यानेजर राजन उपाध्यायज्यू लगायत सम्पूर्ण यहाँ शुक्लागण्डकी परिवारलाई। साथै यो आउँदै गरेको 29औं विश्व आदिवासी दिवसको उपलक्ष्यमा नेपालमा रहेका सम्पूर्ण छरिएर रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू लगायत विश्वभरि रहेका आदिवासी जनजाति दाजुभाइ दिदीबहिनीहरूलाई यो 29औं विश्व आदिवासी दिवसको चाहिँ म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र राजनजीले जुन प्रश्न गर्नुभएको छ, यो हाम्रो राज्यले आदिवासी जनजातिका जुन मागहरूलाई यो अहिले हाम्रो संविधानमा 2072 सालको संविधानमा जुन उल्लेख गरेका कुराहरूलाई राज्यले एउटा तपाईँको संविधानमा लेख्ने काम त गर्यो, तर चाहिँ त्यो कार्यान्वयन भएको छैन।
हजुर
किनकि हामीले हाम्रो संविधानमा यो आदिवासी जनजातिका जुन पहिचानहरूलाई जुन जनजाति जुन सङ्घीयता सहितको पहिचान चाहिँ होइन, जुन एउटा संविधानमा उल्लेख गरेको छ र त्यो अनुसारको चाहिँ कार्यान्वयन भएको छैन। जसरी चाहिँ अहिले आदिवासी जनजातिहरूले प्रदेशको नामाकरणको विषयमा पनि जनजातिको जुन एउटा पहिचानको हकमा अथवा मानव सभ्यताको नाममा जुन नामाकरण गर्नुपर्ने भन्ने खालको माग छ, अथवा चाहिँ त्यो पनि यहाँ राज्यले सम्बोधन गरेको छैन। र त्यसरी नै जति पनि यो हाम्रो देशमा हामी विभिन्न जात जातिहरू बस्छौँ होइन, एउटा चाहिँ बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक भएको चाहिँ देश हो। र अहिले राज्यले चाहिँ धर्मनिरपेक्ष भनेर पनि होइन यो हाम्रो राज्यलाई घोषणा गरेको छ। तर अब जुन खालको चाहिँ हाम्रो यो पहिचानहरूलाई राज्यले चाहिँ कार्यान्वयन गरेको छैन। जसरी चाहिँ संविधानमा हरेक प्रदेश, हरेक स्थानीय तहमा चाहिँ जुन खालको चाहिँ यो आफ्नो मातृभाषा जुन एउटा बाहुल्यताको हिसाबले चाहिँ मातृभाषामा चाहिँ कामकाजको होइन भाषा पनि मातृभाषा चाहिँ बाट चाहिँ जुन सञ्चालन गर्नुपर्छ भन्ने खालको कुराहरू छ। र त्यस्तै गरेर चाहिँ विद्यालयमा पनि पाठ्यक्रममा चाहिँ आदिवासी जनजातिको भाषालाई चाहिँ तपाईँको चाहिँ एउटा प्राथमिक तहसम्म भए पनि यसलाई चाहिँ मातृभाषाको चाहिँ जुन चाहिँ कक्षा सञ्चालन गर्नुपर्छ भन्ने खालको कुराहरू छ।
हजुर
यसलाई चाहिँ तपाईँको राज्यले अथवा सरकारले संविधानमा उल्लेख गरे तापनि तपाईँको चाहिँ व्यवहारमा कार्यान्वयन नगरेको हुँदा विभिन्न यी आदिवासी जनजातिका पहिचानहरू ओझेलमा छ। त्यस कारणले यसलाई पहिलो कुरा त यो आदिवासी जनजातिको मात्रै नभएर होइन, यो राष्ट्रको नै एउटा गहना हो, राष्ट्रको नै यो चाहिँ के हो त सम्पत्ति हो। त्यस कारण यो राष्ट्रले नै यसलाई जगेर्ना गर्नुपर्ने चाहिँ राष्ट्र जुन एउटा सरकारको चाहिँ दायित्व र कर्तव्य जिम्मेवारी हो। र साथै यसलाई चाहिँ हाम्रो आफ्नो जातिले पनि आफ्नो भाषा संरक्षण गर्नको लागि यसलाई राज्यको मात्रै भर नभएर यो हामी एउटा अभ्यासमा प्र्याक्टिकल रूपमा नै हामीले आफ्नो घरबाट नै सुरुवात गर्नुपर्छ। त्यस कारणले यी कुराहरू समुदायले पनि हामीले लागू गर्नु पर्यो र राज्यले पनि यसलाई संरक्षण गर्नको लागि र संविधानमा उल्लेख गरेको अथवा संविधानमा जुन समेटे अनुसार चाहिँ यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ। त्यस कारणले यी जुन हाम्रो चाहिँ एउटा जुन नामाकरणको विषयहरू र भाषाका विषयहरूमा चाहिँ राज्यले यो उल्लेख अथवा चाहिँ संविधान उल्लेख गरे अनुसार चाहिँ यो कार्यान्वयन गर्न सकेको छैन।
हजुर, जस्तो अब शुक्ला गण्डकीमा करिब करिब 65% आदिवासी जनजातिहरूको होइन सहभागिता छ, उपस्थिति छ।
हजुर
हामी अहिले 5 समुदायबाट सहभागिता जनाइरहेका छौँ होइन, यहाँ 8 समुदायको सहभागिता छ आदिवासी जनजातिहरूको।
हजुर।
म भुजेल समुदायबाट प्रतिनिधित्व पनि गर्नुहुन्छ, कोषाध्यक्ष हुनुहुन्छ समन्वय परिषदको कुल बहादुर भुजेल, उहाँसँग म जोडिन चाहन्छु। जस्तो यहाँहरूले वर्षै पछि गर्नुहुन्छ होइन, 365 दिनमा एक दिन चाहिँ हामी एक दिन पत्रकार सम्मेलन गरिएला, अर्को दिवस अर्को दिन केही गरिएला, 2-3 दिन कार्यक्रम गर्ने, अर्को दिन चाहिँ आदिवासी दिवसका दिन बाहेक अरू दिन चाहिँ खासै कुरा नगर्ने, आवाज नउठाउने भनाएर यसको उपलब्धि चाहिँ के होला?
धन्यवाद राजन सर र सिङ्गो शुक्ला गण्डकी एफएमलाई। जस्तो राजन सरले एउटा जुन प्रश्न गर्नुभयो, 364 दिन सुतेर बस्ने र एक दिन चाहिँ त्यो आदिवासीहरूको कार्यक्रम गरेर उपलब्धि के होला भन्ने, सायद उहाँले यो प्रश्न गर्दा हो कि जस्तो पनि लाग्छ र यो होइन। यो किनभनेदेखि यो 364 दिन पनि हामीले चाहिँ विभिन्न कामहरू गरेका हुन्छौँ र विशेष गरी यो आजको चाहिँ जुन यो भोलि हामीले मनाउन गइरहेका छौँ यो 29औँ विश्व आदिवासी दिवस, यो समग्र नेपालमा मात्रै नभएर यो विश्वभरि छरिएर रहेका आदिवासीहरूको निम्ति संयुक्त राष्ट्रसङ्घले तय गरेको दिवस हो। त्यो दिवसलाई हामीले नेपालमा पनि यो संयुक्त राष्ट्रसङ्घको चाहिँ जुन दिवस छ त्यसलाई हामी नेपालमा पनि भव्य रूपमा आफ्ना पहिचानसहित आफ्नो संस्कार संस्कृतिसहित कार्यक्रम गर्ने हो। र अर्को 364 दिनका कार्यक्रमहरू जुन यहाँ भन्नुभयो त्यसको निम्ति हामीले विभिन्न कार्यक्रमहरू गरेका छौँ। जस्तै अब हाम्रो यहाँ शुक्ला गण्डकीमा हामीले समन्वय परिषद गठन गरिसकेपछि एउटा महिला महासङ्घ पनि हामीले गठन गरेका छौँ, युवा महासङ्घहरू हामीले गठन गर्दैछौँ र 12 वडामा गएर वडा समन्वय परिषदहरू पनि गठन गरेका छौँ र बिस्तारै हामी त्यो वडा समन्वय परिषदहरूमा पनि गएर महिला महासङ्घ, युवा महासङ्घ, सांस्कृतिक महासङ्घ जस्ता कार्यक्रमहरू हामीले गर्दैछौँ भने अर्कोतर्फ आदिवासी जनजातिहरूको चेतना जगाउनको निम्ति विभिन्न खालेका प्रशिक्षणहरू पनि गरिरहेका छौँ हामीले। जुन अब यो जस्तै अब अघि कुरो आएको चाहिँ हाम्रो गर्नुपर्छ, राज्यले जति हामीलाई चाहिँ दिनुपर्ने त्यो पूर्ण रूपमा चाहिँ हामीले प्राप्त गर्न नसकेको भएर हामी राज्यसँग पनि हामी चाहिँ यसबारेमा लागिरहेका छौँ। जस्तै अब प्राथमिक तहसम्म मातृभाषामा शिक्षाको व्यवस्था गर्नुपर्छ राज्यले लगायत अन्य धेरै यस्ता कुराहरू छन्, ती हामीले चाहिँ गरिरहेका छौँ र आउँदा दिनमा अझ यसलाई सशक्त रूपमा हामीले लिएर जाने योजनाको साथ हामी अगाडि बढेका छौँ।
हजुर, म सदस्य विर्सना श्रेष्ठतर्फ फर्कन चाहन्छु। जस्तो अब यो आदिवासी दिवसको दिन अघिल्लो दिन हामीले पत्रकार सम्मेलन गरियो, आज हामी यो छलफल कुराकानी सम्भवतः यहाँहरूले मोटरसाइकल र्याली र आज प्रचारात्मक कार्यक्रमहरू भोलिको लागि तयारी पनि गर्दै हुनुहुन्छ। यो क्षेत्रमा बसोबास गर्ने 65% करिब करिब उपस्थिति छ होइन। आदिवासी दिवसलाई चाहिँ उनीहरूले ती समुदायले चाहिँ कसरी लिएका छन् अलिकति भनिदिनुहोस् न।
धन्यवाद। शुक्ला गण्डकी एफएम परिवार लगायत यस एफएमको स्टेसन म्यानेजर राजन उपाध्यायज्यूलाई। विश्व आदिवासीलाई अधिकार प्राप्ति सबै सङ्गठित हुने दिन, सबै एकताबद्ध भई हाम्रो भाषा, कला, संस्कृति र पहिचानलाई संरक्षण गर्नको लागि राज्यलाई दबाब दिने दिनको रूपमा लिएका छौँ भने साथै हाम्रो भाषा, कला, संस्कृतिको संरक्षण हामी आफैले पनि गर्नुपर्छ भन्ने सन्देशको रूपमा लिएका छौँ।
उनीहरू कतिको उत्साहित छन् भनौँ न यो कार्यक्रममा सहभागिता हुन कस्तो पाउनु भएको छ तपाईँले?
पहिलेभन्दा अहिले चाहिँ धेरै उत्साहित हुनुहुन्छ। महिला दिदीबहिनीहरू पनि पहिला व्यस्त घरको कामले व्यस्त हुनुभएर हो कि नबुझेर हो, अहिले चाहिँ नि सबैजना हामीले अस्ति भर्खरै पनि महिलालाई चाहिँ नि हामी नगरपालिकाभित्रका महिलाहरूलाई हामीले सङ्गठित रूपमा सङ्गठन गरेका थियौँ होइन। त्यो बेलामा पनि महिलाहरू हरेक कार्य समितिमा बस्न पनि तछाड मछाड म बसेर काम गर्न पाए हुन्थ्यो भन्ने खालको एउटा उत्साहपूर्वक हुनुहुन्थ्यो र पुरुषहरू त झन् अगाडि नै हुनुहुन्छ महिलाभन्दा, र अहिले महिला पनि अगाडि नै बढिराख्नु भएको छ, उत्साह नै हुनुहुन्छ अहिले चाहिँ नि।
हजुर, अब यहाँ आफै महिला हुनुहुन्छ होइन, आदिवासी जन समन्वय परिषद नगरको सम्भवतः पहिलोपटक महिलाले नेतृत्व गर्दैछ होला शुक्ला गण्डकीमा होइन।
हजुर।
महिला दिदीबहिनीहरूलाई कार्यक्रममा सहभागिता जनाउन होइन, यस्ता अब नगरले पनि यहाँहरूलाई चाहिँ नीतिमै समावेश गरेर वार्षिक रूपमा बजेट विनियोजन गर्छ, विभिन्न योजनाहरूमा समावेश गर्नुहुन्छ। महिला दिदीबहिनीहरूलाई चाहिँ कार्यक्रममा आउन, सहभागिता, उत्पादनमूलकमा जोडिन आदिवासी जनजातिहरूलाई कतिको समस्या चुनौती तपाईँले के पाउनु भएको छ?
धन्यवाद प्रश्नको लागि राजनजी। हामीले समग्रमा भन्न पर्दा हाम्रो आदिवासी जनजाति महासङ्घमा हामीले हरेक वर्ष मनाइने यो विश्व आदिवासी दिवस मात्रै नभएर हामीले विभिन्न वर्ष नै हामीले कार्यक्रम गरिरहेका छौँ। यस कार्यक्रममा हाम्रो महिला दिदीबहिनीहरूको एकदमै ठुलो मासमा उपस्थिति हुन्छ, किनकि हामी महिला गृहिणी हौँ, तर गृहिणी हुँदा पनि हामीले घरको काम, आफ्नो बच्चा बच्चीलाई व्यवस्थापन गरेर पनि हामी यस आदिवासी जनजातिलाई अगाडि बढाउनुपर्छ, हाम्रो हक अधिकार सुनिश्चित गर्नुपर्छ भन्ने उद्देश्यले हाम्रा दिदीबहिनीहरू एकदम जागरुक भएर यस कार्यक्रममा एकदमै अगाडि बढेर जागरुक भएर आउनुहुन्छ। र हामीले यसै हाम्रो 12वटा वडामा हामीले आदिवासी जनजाति सङ्गठन गरेका छौँ 12 वडामा, र महिला महासङ्घ पनि हामीले सङ्गठन गरेछौँ। विगतका वर्षहरूमा भन्दा अहिले यस वर्षमा हामीले यो 29औँ विश्व आदिवासी भव्य रूपमा हामीले सम्पन्न गर्ने पनि एकदमै योजना गरेका छौँ र सफल पनि हुन्छौँ भन्ने आशा गरेको छु।
जस्तो आदिवासी म उपाध्यक्ष कुल कुमार कुमालतर्फ फर्कन चाहन्छु। आदिवासी जनजातिहरू नि पछिल्लो समयमा जो अभियन्ताहरू छन् होइन, चाहे स्थानीय तहमा यहाँहरू जस्ता अभियन्ता हुन् या जिल्ला या प्रदेश या केन्द्रीय, अलिकति त्यति धेरै खुलेर चाहिँ नबोल्ने होइन, अलिकति मौन जस्तो देखिने यहाँहरूका हक अधिकारका कुराहरूका सन्दर्भमा होस्, अलिक पहिला जसरी अलिकति होइन आफ्ना कुराहरू चाहिँ प्रष्ट रूपमा राख्ने गरिन्थ्यो, त्यो चाहिँ अलिकति नभएको हो कि देखिन्छ। त्यो चाहिँ यहाँहरूले अनुभूति तल्लो तहमा बसेर गर्नुहुन्छ कि गर्नुहुन्न?
पुनः धन्यवाद दिन चाहन्छु। यहाँले गर्नुभएको प्रश्नको उत्तर दिन चाहँदाखेरि अब जुन अवस्थामा हामी आदिवासी जनजातिका अभियन्ताहरू छौँ र हाम्रा आदिवासी जनजातिका नेताहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो शब्दलाई बुलन्दै गर्नुभएको जस्तो लाग्छ। किनभने समय सापेक्ष अहिले यो हाम्रो देशमा राजनीतिक परिवर्तनको एउटा सङ्घर्ष भइरहेको अवस्थामा एउटा जातीय उत्थानलाई पनि साथमा लिएर जाँदाखेरि अब समग्रमा हेर्दाखेरि केही तलमाथि भएको हो कि जस्तो लाग्छ। तर पनि अब केन्द्रमा चाहिँ हाम्रो यो जातीय उत्थानको कुरो र हाम्रा मागहरूको बारेमा र चाहिँ केन्द्रलाई जानकारी गराउने कुरोमा चाहिँ ज्ञापन पत्र यावत र आन्दोलनका कार्यक्रमहरू भइरहेकै छ। अहिले पनि हाम्रो तपाईँको पुन मगर र कुमारहरूलाई चाहिँ अन्य जातिमा चाहिँ राखिएको अवस्थामा त्यसको नि टड्कारो रूपमा चाहिँ हामीले चाहिँ आवाज उठाएर चाहिँ सङ्घर्षरत नै हामीले यस कार्यक्रमलाई अगाडि बढाएर राष्ट्रिय प्रतिष्ठानमा र तपाईँलाई संस्कृति मन्त्रालयमा हामीले यसको ज्ञापन पत्रसहित हामीले यसलाई आवाज उठाएका नै छौँ र यसमा कार्यक्रमहरू गरेका नै छौँ। र जहाँसम्म चाहिँ जनजातिको साथीहरूले नेताहरूले चाहिँ मौन बस्नुभएको कि भन्ने कुरामा त्यस्तो मलाई लाग्दैन, किनभने हामीले जहाँ पनि बसेका छौँ हामीले आफ्नो मूलभूत हाम्रो अधिकारको लागि हामीले सङ्घर्ष गरिरहेका छौँ र हामीले कुरो उठाएकै छौँ। अब यही सन्दर्भमा पनि शुक्ला गण्डकी नगरपालिका अन्तर्गत हेर्नुहुन्छ भने हामी जनजातिका अभियन्ता जति पनि छौँ, हामी जति उपलब्ध भएका छौँ र अहिले हामी उपलब्ध भएका 5 जातिका चाहिँ हामी अभियन्ताहरू साथमा हुँदा पनि शुक्ला गण्डकी नगरपालिकालाई हामीले दबाब स्वरूप सबै कुरो कार्यक्रमहरू गर्न लगाएका नै छौँ र हाम्रो आवाजलाई बुलन्द पार्न भनेका नै छौँ। त्यही अनुरूप चाहिँ शुक्ला गण्डकी नगरपालिकाले विश्व आदिवासी दिवसको दिन हाम्रो स्थानीय विधाको एउटा सुरुवात पनि गरेको छ र यही हाम्रो मागहरूलाई सम्बोधन गर्दै शुक्ला गण्डकी नगरपालिकाले हामीलाई बजेटको विनियोजन पनि गरेको छ। सामाजिक विकास अन्तर्गत हामीलाई हुन आउने जे परिस्थितिमा आउँछ त्यो हामीलाई प्रशस्त मात्रामा चाहिँ बजेटको विनियोजन पनि गरिदिएको छ र त्यही अनुसारले हामीले आफ्नो जातीय उत्थानको लागि कार्यक्रम पनि अगाडि बढाइरहेका छौँ। भएन यसपालि केन्द्रले पनि निर्दिष्ट गरे अनुसार वडागत रूपमा पनि बजेट चाहिँ आदिवासी जनजाति र अल्पसङ्ख्यक भनेर चाहिँ चिनिने यो शुक्ला गण्डकीमा चिनिने कुमाल, भुजेल र चाहिँ हाम्रो थकाली जातिहरूलाई पनि उहाँहरूको लागि पनि राष्ट्रिय उत्थानको लागि चाहिँ केही बजेट विनियोजन गरेर उहाँहरूको पनि समसामयिक चाहिँ विषयमा चाहिँ उहाँहरूको जनचेतना अभिवृद्धि गराउनुपर्छ भन्ने हेतुले जुन चाहिँ केन्द्रीय रूपमा चाहिँ आएको नीति थियो त्यो नीतिलाई पनि यस अवस्थामा चाहिँ जातीय उत्थानको लागि जनजाति महासङ्घको मागलाई सम्बोधन गरेर चाहिँ जुन कार्य चाहिँ गरे आएको छ, जुन कार्यक्रमहरू आएको छ, त्यसले गर्दाखेरि हाम्रो माग केही मात्रामा भए पनि सम्बोधन भएको हो र आगामी दिनमा यसरी नै विश्व आदिवासी दिवस मात्रै नमनाएर हामीले वर्षैभरि नै आफ्नो उत्थानको लागि, आफ्नो जातीय उत्थानको लागि र जनजातिहरूको चाहिँ हकहितको लागि चाहिँ हामीले आन्दोलन गरि नै रहनेछौँ।
हजुर, सचिव सुमन आलेतर्फ फर्कन चाहन्छु। अघि मातृभाषा कुरो होइन, स्थानीय पाठ्यक्रममा राख्नको निम्ति यहाँले दबाब दिने कुराहरू सन्दर्भ कोट्याउनु भयो होइन। पछिल्लो समयमा हेर्ने हो भने अब आफ्नै मातृभाषा कुरो आउँछ होइन, बोल्न छोड्ने, पछिल्ला पुस्ताहरूलाई चाहिँ हस्तान्तरण गर्न नसकेको, उनीहरूलाई सिकाउन नसकेको कुराहरू पनि छन्। अब आदिवासी जनजाति भनेको कला संस्कृति है रीतिरिवाजमा चाहिँ सबभन्दा धनी हो। संस्कृति छ भने त हाम्रो पहिचान रहन्छ होइन, तर त्यो संस्कृति नै हट्दै जाने हो भने त प्रश्न चिन्ह खडा हुन्छ हामी होइन। त्यो भएर ती कुराहरूलाई चाहिँ भनौँ न जोगाइराख्नको निम्ति चाहिँ यहाँले गरेको काम चाहिँ के हो विगतका वर्षहरूमा?
हजुर राजनजी, हामीले यो हाम्रो मैले त पहिला नै भनिसकेँ, यो जति पनि हाम्रो देशको यो आदिवासी जनजातिको पहिचानका कुराहरू छन्, यो आदिवासी जनजातिमा मात्र सीमित नभएर होइन सिङ्गो राष्ट्रको नै एउटा चाहिँ सम्पत्ति हो। र यसलाई हामीले विगतका दिनहरूमा हाम्रो भाषालाई चाहिँ संरक्षण गर्नको लागि र यसको चाहिँ सम्वर्धन र प्रवर्धन गर्नको लागि हामीले विगतका दिनमा चाहिँ हामीले रेडियोबाट पनि हाम्रो यो शुक्ला गण्डकीभित्र बसोबास गर्ने जति पनि आदिवासी जनजातिहरू हुनुहुन्छ उहाँहरूको चाहिँ मातृभाषाबाट चाहिँ हामीले जुन चाहिँ एउटा भाषा प्रसारण कार्यक्रम पनि राखेका थियौँ र त्योलाई चाहिँ हामीले यो जुन गर्दै गर्दा निरन्तरता चाहिँ अहिले दिन सकेको छैनौँ, किनकि बिचमा यो अलिकति आर्थिक समस्या पनि होइन, अब यसलाई चाहिँ हामीले जे कुरा पनि आर्थिक नै जोडिन आउँछ र हामीले र कोभिड जुन चाहिँ यो 19 को कारणले गर्दा पनि बिचमा चाहिँ रोकियो र यसलाई हामीले अब आगामी दिनमा चाहिँ हामीले यो रेडियोबाट अथवा एफएमबाट हामीले चाहिँ आफ्नो मातृभाषाबाट चाहिँ निरन्तर प्रसारण गर्ने पनि हामीले यो वर्षको जुन योजनामा चाहिँ कार्यक्रम राखेका छौँ।
हजुर हजुर
र यसरी नै विभिन्न चाहिँ हामीले अब यो हाम्रो भाषा संस्कृतिलाई एउटा चाहिँ संरक्षण मात्रै गर्नु होइन गर्ने नभएर हामीले चाहिँ एउटा व्यावसायिक रूपमा पनि एउटा चाहिँ आयमूलक हुने तरिकाले, जस्तो चाहिँ हामीले जुन एउटा मगर गाउँमा, गुरुङ गाउँमा होइन जुन चाहिँ त्यस्ता चाहिँ बाह्य र अथवा आन्तरिक पर्यटकहरूलाई चाहिँ भित्र्याएर पनि हामीले चाहिँ आफ्नो कला संस्कृतिहरूलाई जगेर्ना गरेर र प्रदर्शन गरेर र त्यसबाट चाहिँ हामीले एउटा व्यावसायिक रूपमा चाहिँ अगाडि बढाएर चाहिँ आयमूलक आम्दानी गर्ने तरिकाले पनि अगाडि बढाउनु पर्छ भन्ने चाहिँ हामीले एउटा अभियान गरेका छौँ।
हजुर।
आज हामीसँग हुनुहुन्छ 29औं विश्व आदिवासी दिवसको सन्दर्भमा नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद शुक्ला गण्डकी का अध्यक्ष तुलसी कुमारी श्रेष्ठ, उपाध्यक्ष कुल कुमार कुमाल, सचिव सुमन आले, कोषाध्यक्ष कुल बहादुर भुजेल, सदस्य विर्सना श्रेष्ठ। म कुल बहादुर भुजेलतर्फ फर्कन चाहन्छु। सम्भवतः यहाँ सबभन्दा बढी भनौँ न कम भाषा बोलिने भुजेल समुदायकै होला, त्यति धेरै सुनिँदैन। मगर समुदाय र नेवार समुदायको बढी उल्लेख छ, कुमाल समुदायको पनि हामी ठिकै छ। सबभन्दा लोपोन्मुख भनेको यहाँ हामी पाँचवटा समुदायमध्ये चाहिँ भुजेल समुदायकै होला होइन, हामी यहाँ सहभागिता स्टुडियोको मध्ये। तपाईँको समस्या चाहिँ के हो? भाषा चाहिँ बोल्नलाई, सिक्नलाई, सिकाउनलाई चाहिँ कहाँनिर प्रश्न खडा भयो?
धन्यवाद, यहाँले पनि एउटा महत्त्वपूर्ण क्वेसन गर्नुभयो। र यो भुजेल भाषा भनेको प्राय मृतप्राय नै भाषा भइसकेको छ। र यसको मुख्य कारण भनेको हिजोको दिनमा यो भुजेल जातिहरूको बारेमा यो भन्दाखेरि भुजेल जातिको बारेमा थोरै अगाडि केही कुराहरू चाहिँ इतिहासतिर फर्कनुपर्ने हुन्छ। यो भुजेल जाति भनेको परापूर्व कालदेखिबाट लगभग यो 13औँ शताब्दीको पाँचौँ दशक, पाँचौँ या छैटौँ दशकतिर जुन भुजेलहरूको एउटा राज्य थियो र त्यो राज्यमाथि आक्रमण भयो। जुन आक्रमण भएपछि त्यहाँ भुजेल जातिहरूको अब चाहिँ तिनवटा कुरा, एउटा लड्ने र मारिने, एउटा चाहिँ भाग्ने, अर्को चाहिँ आत्मसमर्पण गर्ने पनि कुरा हुन्छ युद्धमा हारिसकेपछि। अनि त्यही क्रममा चाहिँ के भयो भने ती भुजेल जातिहरू जो उनीहरूसँग चाहिँ आत्मसमर्पण गरे उनीहरू चाहिँ उनीहरूसँगै समायोजन भए। त्यसै कारण अब त्यो तिनीहरूकै चाहिँ जे हुन्छ तिनीहरूले जे गर्नु भन्छ त्यही गर्नुपर्ने भयो। र अर्को फेरि एउटा भाग्ने क्रममा कोही चाहिँ कता पुगे कोही कता छिन्नभिन्न भएर जाने बेला कुनै कसैको सम्पर्कमा पुगे, कुनै कुनै समुदायको सम्पर्कमा पुगे त्यही समुदायमा विलय भए। कुनै मानव अब मगर समुदायमा गयो भने मगर समुदायमै विलय भयो, अब गुरुङ समुदायमा जाने हो त्यस्तै भयो। यसै गर्दै गर्दै गएर क्षेत्री बाहुन सबै जहाँ गयो त्यहीँ गएर चाहिँ विलय भयो। त्यस क्रममा त्यहाँ गएपछि पनि उनीहरूको भाषा चाहिँ रहने कुरो भएन। र एउटा त्यसरी भाग्ने क्रममा एउटा चाहिँ अलि ठुलो समूहमा आएर तनहुँको बन्दीपुर, देवघाट र जस्तो हाम्रो चाहिँ अब ब्यास नगरपालिकाको लामी डाँडा लगायत ठाउँमा अलि ठुलो झुन्डमा आएर उहाँहरू चाहिँ बस्नुभयो र उहाँहरूले मात्रै त्यो भाषा चाहिँ बोल्नुहुन्छ। त्यसै कारणले अन्यतिर चाहिँ त्यो भाषा हराउनुको कारण भनेको मैले अघि नै भनिसकेँ, जहाँ जोसँग चाहिँ जसको सम्पर्कमा गएर उहाँहरू चाहिँ अब बाँच्नको लागि चाहिँ बाध्य भएर चाहिँ जसरी सम्पर्कमा विलय हुनुभयो त्यस कारण उहाँहरूको भाषा लोप भएको। र जुन सामूहिक रूपमा आएर चाहिँ बस्ने तनहुँको नेपाल अधिराज्यभरि तनहुँमा मात्रै त्यही बन्दीपुर, देवघाट र चाहिँ ब्यास नगरपालिकाको लामी डाँडामा मात्रै बोलिन्छ। र हामीले त्यसलाई अब जगेर्ना गर्नको निम्ति अब त्यसलाई हामीले एकदम फड्को मारेर पुरै चाहिँ बोल्न सक्छौँ भन्ने होइन कि, तर हामीले त्यसलाई चाहिँ अब लोप हुन नदिने र त्योभन्दा चाहिँ तल खस्किन नदिने खालको योजनाहरू बनाएर हामी लागिरहेको छौँ।
हजुर, जस्तो कुमाल समुदायको पनि आउँछ भाषा होइन, सँगसँगै यहाँको पेसाका कुराहरू जोडिने गर्छन्। शुक्ला गण्डकीका विभिन्न ठाउँमा सँगै घिरिङको होइन केही भागमा चाहिँ यहाँहरूको चाहिँ समुदायको बसोबास छ।
खरौलीको।
छोटो रूपमा भनिदिनु त त्यो पेसा चाहिँ कसरी लोप हुँदै गयो होइन, त्यो व्यावसायिकतामा परिणत गर्न सकिएन कि, अनि भाषामा चाहिँ यहाँहरूको समस्या के भयो? मैले दुईवटा समुदायको मात्रै जोडेँ, त्यसपछि हामी अरू विषयमा अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ।
जातीय हिसाब किताबको कुरा गर्दाखेरि हामी कुमाल आदिकालमा हामी माटोलाई हामीले एउटा आकार दिएर त्यसलाई एउटा स्वरूपमा ढालेर चाहिँ त्यसको चाहिँ उत्पादन गर्ने हामी जाति हौँ। त्यही भएर पनि हामीलाई त्यो माटोको भाँडा बनाउने हुनाले हामीलाई कुम्भकार भनेको। त्यो कुम्भकार भन्ने शब्द नै अपभ्रंश भएर चाहिँ कुमालमा चाहिँ परिणत भएर चाहिँ हामी यो नेपालमा चाहिँ कुमाल भनेर चाहिँ चिनिएका हौँ। र कुमालले गर्ने पेसा लोपोन्मुख हुनुको मुख्य कारण भनेको तपाईँको माटोको भाँडाहरू बनाउँदाखेरि त्यसले हामीलाई धेरै कुराको फाइदा त दिन्थ्यो, तर पछिल्लो समयमा के भयो भने प्लास्टिकका र स्टिलका सिलेटका भाँडाहरू बन्न थालेपछि मान्छेलाई त्यसमा आर्थिकको पनि एउटा कुरा आउँदो रहेछ। प्लास्टिक र चाहिँ स्टिलका भाँडाहरू चलाउँदाखेरि नफुट्ने नहुने केही पनि नहुने र माटाका भाँडा चलाउँदाखेरि त्यसले हाम्रो स्वास्थ्यलाई राम्रो गरे पनि त्यो केही चोटपटक केही लाग्यो भने फुटिहाल्ने र त्यसले अलिकति हामीलाई खर्च बढाउने भएको हुनाले पनि मान्छे पछिल्लो समयमा जुन आविष्कार भयो प्लास्टिक र स्टिलका भाँडाहरूको, त्यतातिर मान्छेहरू ढल्किन थालेपछि हाम्रो माटोका जुन परिकारहरू सामानहरू बनाउँथ्यो त्यो सामान बनाउनमा चाहिँ केही हाम्रो कमी चाहिँ आएकै हो। र कुमालहरू प्राय तपाईँको नदी र सम्म ठाउँमा बस्ने हुनाले पनि र उहाँहरूको चाहिँ पुर्खौली पेसा माटोको भाँडा बनाउने हुँदाहुँदै पनि नदीको छेउमा बस्दाखेरि माछा मार्ने पनि पेसा चाहिँ भएको हुनाले यो भाँडा बनाउनु भन्दा पनि माछा मार्नेतिर चाहिँ बढी चाहिँ अग्रसर भएको हो कि जस्तो पनि भान लाग्दछ। र अर्को कुरो माटाका भाँडा बनाउनको लागि धेरै समय लाग्ने र माटोको पनि आवश्यकता पर्ने र त्यो भाँडा बनाउने माटो सबै ठाउँमा पनि नपाइने, त्यसले गर्दा पनि समस्या त आएकै हो। र त्यो हुँदाहुँदा पनि शुक्ला गण्डकीमा त हामी कुमालहरू चाहिँ छौँ। अब यता 8 नम्बरको चाहिँ किमल डाँडा र चाहिँ हामी वडा नम्बर 6 को चाहिँ खैरिनटारमा हामी कुमालहरू बस्छौँ र 10 नम्बरको लोकादितारमा पनि कुमालहरू छौँ। तर हाम्रो यो सेरोफेरोमा हुनुभएको चाहिँ कुमालहरूमै चाहिँ भाँडा बनाउनु चाहिँ हामी लगभग जानेका चाहिँ छैनौँ। र हाम्रो यो समग्र हाम्रो यो एरियामा चाहिँ माटोको भाँडा बनाउन जान्ने भनेको तपाईँको पुट्टार गलौली टारतिरका हाम्रो कुमालहरू हो। अझ पनि त्यहाँ हाम्रो पेसागत रूपमा चाहिँ भाँडाहरू बन्छन्, बनाउने पनि गरिन्छ र यस्तै छ हाम्रो अहिलेको अवस्था।
हजुर, मगर समुदाय या मगर भन्ने बित्तिकै तनहुँ जिल्ला चाहिँ एउटा होइन गण्डकी प्रदेशकै केन्द्रित एउटा नाम आउँछ होइन। सँगसँगै मगर समुदायको संस्कार संस्कृति होइन यहाँको कौरा पनि आउँछ। यो यसले गर्दाखेरि अब होमस्टेमा हामी प्राय देख्ने हो भने होइन मगर समुदायमा रहेका होमस्टेहरूमा यही नृत्य प्रस्तुत गर्ने, कौरा प्रस्तुत गर्ने, आफ्नो होइन समुदायका कुराहरू देखाउने चलन छ। यसलाई आम्दानीसँग जोडिनको निम्ति चाहिँ त्यो के पाउनु भएको छ? पछिल्लो समयमा त यो होमस्टे कुरा पनि बेसरी आएको छ होइन, तपाईँको अनुभव छोटोमा भनिदिनुहोस् न सुमन आलेज्यूलाई।
हजुर, यो हाम्रो मगर समुदायको जातिको चाहिँ जुन एउटा अत्यन्तै परम्परागत एउटा मौलिक सांस्कृतिक चाहिँ यो कौरा नृत्य हो, जुन चाहिँ हिजोको दिनमा तपाईँको एउटा मनोरञ्जनको लागि अथवा चाहिँ दिनभरि अथवा चाहिँ होइन आफ्नो काममा व्यस्त भएर एउटा चाहिँ साँझ पख अथवा चाहिँ एउटा गाउँको होइन अब केटाहरू र अर्को गाउँको केटीहरू एउटा चाहिँ भेटघाट हुने र त्यसरी नै अनि मनोरञ्जन रमाइलो गर्ने रूपमा चाहिँ यो जुन खालको चाहिँ परम्परा चलिआएको थियो।
हजुर
र अहिले आएर चाहिँ जुन यो हाम्रो एउटा पर्यटन विकासको लागि र एउटा आर्थिक आम्दानीको लागि पनि जुन खालको होमस्टे जुन कार्यक्रमहरू चाहिँ होइन सरकारले पनि सञ्चालन गरेको छ र ठाउँ ठाउँमा त्यस्ता होमस्टे कार्यक्रमहरू छ। र यसमा मगर समुदायले जस्तो शुक्ला गण्डकीको हकमा चाहिँ हाम्रो विशेष गरेर चाहिँ वडा नम्बर 2 को चाहिँ दगाम जुन चाहिँ वास्तवमा हिजोदेखि त्यो मगरहरूको चाहिँ एउटा उद्यम थलो हो र त्यहाँ चाहिँ जुन खालको चाहिँ हाम्रो संस्कृति जगेर्ना जुन भइरह त्यहाँ चाहिँ त्यहाँभन्दा समग्र नेपालमा अहिले आएर हामी एउटा मनोरञ्जनको लागि मात्रै नभएर होइन यसलाई चाहिँ हामीले व्यावसायिक रूपमा पनि अगाडि बढाउनुपर्छ भन्ने जुन एउटा चाहिँ हाम्रो उद्देश्य छ।
हजुर
र त्यही अनुरूप चाहिँ हामीले यो हाम्रो संस्कृतिलाई जस्तो त्यहाँ आएका चाहिँ पर्यटकहरूलाई चाहिँ त्यो जुन हाम्रो संस्कृतिबाट चाहिँ मनोरञ्जन दिएर त्यसरी चाहिँ पर्यटनहरू भित्र्याएर चाहिँ हामीले चाहिँ केही रूपमा चाहिँ त्यस्तो होइन अब धेरै नै छ अहिले हामीले त्यो व्यवसायिक ढङ्गले अथवा धेरै आय आर्जन त गर्न सकेको छैन, तर यसलाई चाहिँ निरन्तरता दिएर है भावी दिनमा चाहिँ यसलाई चाहिँ हामीले व्यावसायिक ढङ्गले चाहिँ अगाडि बढाउने चाहिँ जुन खालको सोच गरेछौँ र अहिले सम्म चाहिँ यसले बिस्तारै यसले चाहिँ होइन यसको रूप चाहिँ अगाडि बढिरहेको चाहिँ म जानकारी गराउँछु।
हजुर। योजना अब भनौँ न कार्यक्रमहरू त्यस्तो आगामी वर्षलाई त्यस्तो तयार केही गर्दैन, जस्तो अघि रेडियो कार्यक्रम होइन मातृभाषामा सञ्चालन गरेर जोगाउने कुराहरू जोड्दै हुनुहुन्थ्यो होइन, अरू त्यस्तो केही छ बनाउनु भएको यहाँहरूले योजना?
हजुर।
योजनाहरू हामीले बनाएका छौँ, जस्तो कि अब मातृभाषा कक्षा सञ्चालन गर्ने र हाम्रा भाइ बहिनीहरूलाई राज्यको हरेक तहसम्म पुर्याउनुपर्छ, उनीहरूले अध्ययन गर्नुपर्छ। यो आर्थिक विकास, त्यो के अरे भौतिक विकास मात्रै विकास नभएर के अरे आर्थिक विकास पनि र सामाजिक विकास चाहिँ महत्त्वपूर्ण कुरा हो। यसै अन्तर्गत हामीले आगामी दिनमा विगतमा पनि हामीले गरेका थियौँ, हाम्रा आदिवासीका भाइ बहिनीहरूलाई लोकसेवा आयोग कक्षाहरू सञ्चालन गर्ने अनि गाउँ गाउँमा गएर शिक्षा स्वास्थ्य बारेमा चाहिँ जनचेतनाहरू जगाउने कार्यक्रम लगायत हामीले धेरै काम योजनाहरू बनाएका छौँ।
हजुर, अनि हामी अन्तिमतिर पनि आइपुगेका छौँ। अन्तिममा अब यो भोलिको कार्यक्रमको तयारीमा यहाँहरू जुटिरहनु भएको छ। आज हामी यो छलफलमा सहभागी भयौँ। यसै सन्दर्भमा यहाँहरूले गरेको तयारी को सन्दर्भमा म नगर समन्वय परिषद अध्यक्ष तुलसी कुमारी श्रेष्ठ तर्फ म फर्कन चाहन्छु। यहाँहरूको तयारी कहाँसम्म के के गर्दै हुनुहुन्छ अलिकति भनिदिनुहोस् न।
धन्यवाद प्रश्नको लागि राजनजी। हाम्रो यस 29औं विश्व आदिवासी दिवसको बारेमा हामीले तयारी गर्नु भन्दाखेरि हामीले एकदमै सक्रिय रूपमा हामी तयारी गरेका छौँ। किनभने हामीले विभिन्न कामको बाँडफाँड गरेका छौँ। त्यो कामको बाँडफाँडमा हामीले विभिन्न संयोजक, उपसमिति संयोजक तय गरेका छौँ र हामीले भोलिको दिनमा मञ्च व्यवस्थापन, त्यसपछि खाजापानीको व्यवस्थापन, झाँकी र्यालीको व्यवस्थापनको लागि हामीले युवाहरूलाई परिचालन गर्नेछौँ, युवाहरूलाई स्वयंसेवकको रूपमा परिचालन गर्नेछौँ र हामीले विभिन्न झाँकी र्यालीमा सहभागी हुने आदिवासी जनजातिका समुदायका जनजातिका दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूलाई हामीले पानीको पनि बिचबिचमा हामीले व्यवस्थापन गर्नेछौँ। उहाँहरूलाई पनि हामीले संयोजक तोकेका छौँ। हरेक कामको हरेक संयोजक तोकेर हामीले काम गरेका छौँ भने भोलिको 29औं विश्व आदिवासी दिवस मनाउनको लागि हामीले आजै पत्राचार एउटा मोटरसाइकल र्याली गर्ने भनेका थियौँ। अब मौसमको कारणले हामीले के कसो हुन्छ, अब मोटरसाइकल र्याली गर्न नसके पनि हामीले गाडीमा हामीले प्रचार प्रसारसहित हामीले 12 वडामा हामीले जाने लक्ष्य राखेका छौँ भोलिको दिनलाई। र यो समग्रमा भन्दाबाद हामीले यो तयमा हामी विभिन्न सांस्कृतिक झल्कने हाम्रो विशेष गरी भन्नुपर्दा हाम्रो आफ्नै सांस्कृतिक झल्किने मगर जातिको, गुरुङ जातिको, हाम्रो जति पनि हामी यो शुक्लागण्डकीमा बसोबास गर्ने 8 जाति छौँ, त्यो 8 जातिको हाम्रो एक एकवटा नृत्य हामीले प्रस्तुत गर्नेछौँ। र साथै हामीले झाँकीमा पनि हाम्रो नेवार जातिको लाखे नाच झाँकीमा हामीले सहभागी गराउने योजना पनि गराएका छौँ र नृत्यमा हामीले सम्पूर्ण जातिबाट हामीले त्यसरी ल्याएर गर्नेछौँ भने हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि शुक्लागण्डकी नगर प्रमुख नै बनाउनेछौँ र विशिष्ट अतिथिहरू हाम्रा संस्थापक शुक्लागण्डकीका संस्थापक प्रमुख किसान गुरुङ हुनुहुन्छ र त्यसै गरी विभिन्न 12 वटाका वडा अध्यक्षज्यूहरू, 12 वटा आदिवासी जनजाति समन्वय परिषद वडा गठन गरेका थियौँ, उहाँहरूको पनि उपस्थिति रहनेछ र महिला महासङ्घका पनि हामीले उहाँहरूलाई गठन गरेका छौँ, उहाँहरू पनि उपस्थित हुनेछ र विभिन्न यस शुक्लागण्डकी 12 वडामा उपस्थित के अरे बसोबास गर्ने आदिवासी जनजाति समुदायका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी लगायत घटक जातिका हाम्रा समुदायका सम्पूर्णलाई हामीले एउटा अतिथिको रूपमा हामीले निमन्त्रणा पनि गरेका छौँ र यो एकदम सक्रिय रूपमा हामीले यो तयारी गरेका छौँ भन्न चाहन्छु।
हस्, धन्यवाद छ। अन्त्यमा म सदस्य विर्सना श्रेष्ठलाई तपाईँको हामीलाई सुनेर बस्नुभएको श्रोता, हेरेर बस्नुभएको दर्शकलाई केही सन्देश छ कि?
धन्यवाद। सर्वप्रथम त शुक्लागण्डकी एफएममा आएर हाम्रो जनजातिको विषयमा केही शब्दहरू राख्ने अवसर दिनुभएकोमा यी शुक्लागण्डकी एफएम परिवारलाई धन्यवाद। र हाम्रो यस आदिवासी जनजातिको कुराहरू सुनेर हामीले भनेका कुराहरू सुनवाई भई माथिसम्म लगिदिनु हुन हाम्रा नेतागणहरूलाई पनि म अनुरोध गर्दछु भने हामीभन्दा मुनिका हाम्रा भाइ बहिनीहरूलाई पनि आफ्नो हक अधिकारको लागि आदिवासी जनजाति भनेर आफ्नो पहिचानलाई अझै अग्रसर गराउन हुन पनि अनुरोध गर्दछु भन्दै मेरो कुराहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
अन्त्यमा म सचिव सुमन आलेतर्फ यहाँको सन्देश हामीलाई सुनेर बस्नुभएका श्रोता दर्शक महानुभावहरूलाई केही छ कि?
हजुर, यो शुक्लागण्डकी एफएमबाट सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई म के भन्न चाहन्छु भन्दा यो आउँदै गरेको 29औं विश्व आदिवासी दिवसको तयारी हामीले एकदमै वृहत रूपमा चाहिँ अगाडि बढिरहेका छौँ र यहाँ अध्यक्षज्यूले पनि भनिसक्नुभयो, हामीले सम्पूर्ण यो शुक्लागण्डकीवासी होइन घटक जाति समुदायका अध्यक्षहरू, त्यस्तै चाहिँ विभिन्न राजनीतिक दलका नेताहरू, विभिन्न सङ्घ संस्थाहरू लगायत सबैलाई चाहिँ हामीले पत्रचार गरिसकेका छौँ र जसकोमा पत्र पुग्नुभयो होइन उहाँहरू पनि यो कार्यक्रममा चाहिँ सहभागी भइदिनु होला र यदि त्यस्तो होइन छुटेका कुनै सङ्घ संस्था छ भने पनि यसै एफएम मार्फत मैले चाहिँ यहाँहरूलाई निमन्त्रणा गर्न चाहन्छु र यो कार्यक्रममा सबै सहभागी भएर भव्य सभ्य रूपमा चाहिँ यो कार्यक्रमलाई सफल पार्नको लागि यहाँहरूको पनि साथ सहयोग गरिदिनको लागि मैले सबैलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। सर्वप्रथम त शुक्लागण्डकी नगरपालिका अन्तर्गत बसोबास गर्नुहुने सम्पूर्ण आदिवासी जनजाति समुदायका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो आफ्नो जातीय नमस्कार भन्दा पनि ज्यू भन्न चाहन्छु। हाम्रो कुमाल भाषामा ज्यू भनिन्छ। यसलाई भनिरहँदाखेरि मैले के आह्वान गर्न चाहन्छु भने 29औं विश्व आदिवासी दिवस हामीले भोलि जुन मनाउन गइरहेका छौँ, यसमा हामी जनजाति महासङ्घ अन्तर्गत जुन हामी समितिमा रहेका चाहिँ समन्वय परिषदका चाहिँ पदाधिकारी साथीहरू छौँ, हाम्रो यस आह्वानलाई सम्पूर्ण शुक्लावासी आदिवासी जनजातिका चाहिँ जनजातिका हाम्रा आमा बुवाहरू सबै जातीय समूह घटकहरू र हाम्रो जातीय सङ्गठनका मित्रहरू र सबै सम्पूर्ण हाम्रो 12वटै वडामा चाहिँ हामीले निर्माण गरेको वडा समन्वय परिषदका साथीहरूले पनि सम्पूर्ण हाम्रो आदिवासी जनसमुदायहरूलाई चाहिँ भोलिको कार्यक्रममा चाहिँ जति सक्दो सक्नुहुन्छ विशेष उपस्थितिको हिसाब किताबले सकेसम्म चाहिँ हाम्रो उल्लासमय वातावरणमा चाहिँ यो जनजाति दिवस मनाउन गइरहेकोमा सम्पूर्णलाई चाहिँ आह्वान गर्दै सम्पूर्णहरू चाहिँ भोलिको दिनमा चाहिँ आफ्नो जति नै काम भए पनि यो भोलिको दिन चाहिँ आदिवासी जनजातिको उत्थानको दिन हो र आदिवासी जनजातिहरूलाई चाहिँ उत्थान गर्दाखेरि हामी सबैको सहभागिता जनाउनुपर्छ भन्ने एउटा सोच राखेर त्यही अनुरूप नै आइदिनु हुन भन्ने विनम्र अनुरोध गर्न चाहन्छु। जय आदिवासी।
धन्यवाद। हामीले भोलि 29औँ विश्व आदिवासी दिवस सम्पन्न गर्नको निम्ति शुक्लागण्डकी नगर समन्वय परिषदले विभिन्न उपसमितिहरू बनाएर सक्रिय रूपमा चाहिँ काम गरिरहेका छौँ र त्यो उपसमितिहरूले गरेको कामहरू सायद यहाँहरू सबैलाई जानकारी पनि भएको हुनुपर्छ। र हाम्रो मुख्य उद्देश्य भनेको भोलि 29औँ विश्व आदिवासी दिवसको दिनमा संसारभरि छरिएर रहेका आदिवासीहरू सहित हाम्रो नेपालमा पनि हामीले राज्यले हामीहरूलाई जति हक अधिकारहरू हामीले पाउनु पर्ने थियो ती पूर्ण रूपमा हाम्रो प्राप्त गरि नसकेको भएर राज्यको निम्ति हाम्रा हक अधिकार राज्यसँग चाहिँ सुनाउनको निम्ति पनि भोलि हामी एकजुट भएर उपस्थित हुनुपर्नेछ। यसका निम्ति हाम्रो यस नगरपालिकाभित्र बस्नुहुने सम्पूर्ण आदिवासी समुदायलाई सक्रियता साथ उपस्थित भइदिनु हुन अनुरोध गर्दै यो जुन कार्यक्रममा बोल्ने मौका दिनुभयो यो शुक्लागण्डकी एफएम र स्टुडियो म्यानेजर राजन सरलाई धन्यवाद सहित बिदा हुन्छु।
हस्, अन्त्यमा अध्यक्ष तुलसी कुमारी श्रेष्ठ,
धन्यवाद। अन्त्यमा मैले के भन्न चाहन्छु भने हाम्रो यस शुक्लागण्डकीभरि बसोबास गर्ने आदिवासी जनजातिहरूलाई यस शुक्लागण्डकी एफएम मार्फत मैले के पनि जानकारी गराउन चाहन्छु भने हामीले भोलि 29औँ विश्व आदिवासी दिवस मनाउँदैछौँ र जति पनि हाम्रो शुक्लागण्डकीमा 8 जातिहरू बसोबास गर्नुहुन्छ उहाँहरूले आफ्नो वेशभूषा र संस्कृतिसहित सक्दो ठुलो वृहत उपस्थिति जनाइदिनु हुन हार्दिक अनुरोध गर्दै आजको यस हाम्रो 29औँ विश्व आदिवासी दिवसको कार्यक्रममा हामी 5 जातिलाई उपस्थित गराइदिनु भएकोमा शुक्लागण्डकी एफएम स्टेसन म्यानेजरसहित सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद। यहाँ हुनुहुन्थ्यो नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद शुक्ला गण्डकीका अध्यक्ष तुलसी कुमारी श्रेष्ठ, उपाध्यक्ष कुल कुमार कुमाल, सचिव सुमन आले, कोषाध्यक्ष कुल बहादुर भुजेल, सदस्य विर्सना श्रेष्ठ। आज हामीले विशेष गरेर विश्व आदिवासी दिवसको पूर्व सन्ध्यामा रहेर यो छलफल कुराकानी गऱ्यौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया छन् भने लेखी पठाउनुहोस्। यहाँहरूलाई हामीलाई सुनिदिनु भयो, धेरै धेरै धन्यवाद र स्टुडियोमा सहभागिता जनाइदिनु भयो। यहाँहरू सबैलाई एकमुष्ट रूपमा फेरि धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा हुने आज्ञा चाहन्छु। नमस्कार।
धन्यवाद।